हैन? यसपालि प्रधानमन्त्रीले चाहिँ के भन्छ अरे भने त्यो हर्क साम्पाङको सबै हेर्नु है भन्छ अरे क्या, पूर्वाधार विकासका है। 228 करोड सुनसरी 1 को लागि हामी छुटाउँछौँ भन्नुभएको छ। यो सबै तपाईँको चाहिँ नि बिग्रेका बाटाहरू सबै हामी बनाउँछौँ, तपाईँ आउनुहोस् भनेर भन्नुभएको छ। मैले तपाईँको चाहिँ नि म झुटो बोल्ने मान्छे होइन, होइन? त्यो अब संवाद गरेको कुरा रेकर्ड गरेर देखाउने त कुरो भएन। 5वटा पुल हामी बनाउँदैछौँ। एउटा कोकाहाको पुल, एउटा यो श्यामचोकदेखि यतापट्टि उता के अरे यो यता जाने पुल, यो छेउतीको, एउटा माथि तपाईँको चाहिँ के अरे निशान डाँडाको, होइन? एउटा धरान 11 को तपाईँको चाहिँ नगरकोट यता मासतिरको एउटा पुल, अनि एउटा चाहिँ मसाने है, 5वटा पुलको माग भएको छ। सबै यही वर्षभित्र ठेक्का लाग्छ भनेर वचन दिनुभएको छ। कुरो बुझ्नुभयो? चिज त्यो हो है। सप्तकोशीको पानीको त्यो 50 करोड त छँदैछ होइन, 50 करोड अहिले। अब के छ भन्दाखेरि राम्रो बुझौँ है। पहिला चाहिँ एकजना खानेपानी मन्त्री आउनुभयो, अनि उहाँले चाहिँ तपाईँको 6 अर्ब पैसा मलाई गोजीमै लिएर आएको जत्तिकै म नगरपालिकामा छु, उसले चाहिँ चुनावी प्रचार गर्यो कि है, नाम चाहिँ लिँदिनँ म, के लिइराख्नु, गइसक्यो कार्यकाल गुज्रेर। उद्योग वाणिज्य सङ्घमा आएर गफ गरिरहेको थियो, यस्तो पानीको कुरा यस्तो 6 अर्ब ऋण लिनुपर्ने अरे मैले, यसपालिको ऋण होइन, यतिखेर पनि ताली बजाउनु पर्थ्यो। यसपालिको ऋण होइन, मेरो जबरजस्ती होइन, ऋणबाटै गर्नुपर्छ भनेर, नो नो नो, ऋणबाट चाहिँ हुँदैन, ऋण त पहिल्यै छ धरानमा ऋण, त्यसले गर्दा यसपालि ऋण हुँदैन भनेर राष्ट्रिय बजेटबाट आइराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। यो तल तपाईँको छैन के अरे सर्दु उतापट्टिको डडा जाने बाटो, यतापट्टि भलुवाचौरी जाने बाटो, यहाँदेखि रामधुनी जाने बाटोदेखि लिएर हरेक कुराहरू हामी बनाउँदैछौँ। सूर्यकुण्डका बाटो त्यो तपाईँहरूले देख्नुभयो होला, यति लामो यहाँ भन्न चाहन्न। जे होस् काम गर्नका लागि पैसा त्यो खालको कुरा चाहिँ कबोल भएको छ, यहाँहरूले त्यो भन्न चाहन्छु। बीपी अस्पतालको कुरा गर्नुपर्छ अलिकति। बीपी अस्पतालको उतापट्टिको त्यो एमसिएच भवनको लागि बजेट छुट्टिएको छ। अनि बीपी अस्पताललाई विश्वविद्यालय बनाउनुपर्छ भनेर स्वास्थ्य मन्त्रीलाई मैले भनेको छु, हुन्छ भन्नुभएको छ। अनि यो माथि तपाईँको चाहिँ के अरे छाता चोकको पुरानो बजारको तपाईँको चाहिँ के अरे त्यो पुरानो अस्पतालको जग्गा बीपी अस्पतालको नाममा थियो, त्यो पनि नगरको अस्पताल के अरे नगरपालिकाको नाममा तपाईँको चाहिँ हस्तान्तरण गरियो, त्यो पनि मेरै पहलबाट भएको हो। ढाँट्दिनँ म है, ढाँट्ने कुरा हुँदैन। जनताको भोट पाएर जितेको मान्छे जनताको अगाडि बसेर उभिएर ढाँट्नु मिल्दैन, ढाँट्दिनँ। फाइल बोकेर गएँ है बालनजीलाई भेट्न, अनि मैले यस्तो यस्तो भनेको, लु आजकै तपाईँको बैठकमा राखौँ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गरेर कुनै आउनुभयो। अनि यति छिटो आजको आज चाहिँ होइन, पछि एक दुई दिनको पछाडिको बैठकमा राखौँ न भनेर भन्नुभयो। हुन्छ भने त्यसको 3 दिन पछाडि क्याबिनेटको बैठकले निर्णय गरेर त्यो पनि धराउँदैछ। अनि त्यो पनि फेरि मैले गरेको होइन भन्छन् त, छक्क पर्छ, उनीहरूले गरे हो त, आची के गरे हो यो? भोलि यसो भन्छ कि जस्तो लागिरहेछ क्या, हर्क साम्पाङ म हो भनेर हिँड्छ कि भन्ने पो पिर भइसक्यो। ढाँट्नु नि के छ ढाँटेन त्यति गाँठे म त सक्दिनँ, राति निद्रा लाग्दैन तपाईँलाई ढाँटेन भने। बोलिरहेको छ कि कस्तो भइरहेको छ, कसरी बाँचेको कसरी ढाँटेको छक्क पर्छ। अब अहिलेको तपाईँको चाहिँ बजेट भनेको यो 82 आर्थिक वर्ष भन्छ क्या, अब सबैलाई थाहा होला, कतिलाई थाहा छैन भने पनि असार मसान्तमा सकिन्छ आर्थिक वर्ष। यो असार मसान्तसम्मको बजेट लेख्ने मान्छे म होइन भने हो। आची भनौँ न अलिकति, त्यसरी होइन हौ, भन्नु पनि जान्नुपर्छ। के खेला खान्छ अस्ति भर्खर तपाईँको चाहिँ माघ 4 गते मात्रै मैले राजीनामा गरेको हो।
त्यो बजेट सबै मैले लेखेको के, कहाँ के बनाउने कसो बनाउने भन्ने, त्यो मेयरले चाहिँ नगरेको अरे। 3.5 वर्षमा हर्क साम्पाङले गर्नु नसकेको ए 3 महिनामा गर्यो भनेर फेरि गीत गाउनेहरू पनि छन्। कति हाँस्नु, छक्क पर्छु, छक्क पर्छु म त। त्यो चाहिँ भोटमा आएको होला बिचरा है, बिचरा भोटमा आएको होला क्या है, छक्क पर्छु है। अनि हर्क साम्पाङले बाटो बनाएन भन्ने पनि छ फेरि, त्यो पनि मैले यहाँ चिर्नुपर्छ अलिक पनि भनेको थिएँ अघि है। हर्क साम्पाङले बाटो नबनाएको भने जानकी चोकदेखि स्वस्तिका चोकसम्मको त्यो 50 फिटे बाटो कसले बनायो? स्वस्तिका चोकदेखि मङ्गलबारेसम्मको 50 फिटे बाटो कसले बनायो? यही तपाईँको चाहिँ नि महादेव चोकदेखि पर लाङ्गाली चोकसम्मको 50 फिटे बाटो चाहिँ कसले बनायो? त्यो बस पार्क कसले बनायो? बस पार्क छिर्ने बाटोहरू कसले बनायो? त्यो तपाईँको चाहिँ पुरानो बजारदेखि माथि तपाईँको त्यो के अरे 1 नम्बरको माथि रेड क्रससम्मको बाटो, रेड क्रसदेखि माथि अमरहाटसम्मको 50 फिटे बाटो कसले बनायो? फुस्रेदेखि माथि तपाईँ तल तपाईँको छैन के अरे 0 पोइन्टसम्मको बाटो कसले बनायो? यस्ता बाटोहरू थुप्रै बिचबिचको बाटो, त्यो धनकुटे रोडको पनि तपाईँको रेलवेदेखि माथि त्यो टोपुसम्मको भोटेपुलसम्मको बाटो कसले बनायो? अचम्म लाग्छ हौ भन्न छक्क पर्छु। कति हाँसु, त्यो नहाँसौँ भयो भयो, अब नहाँसौँ, अर्कोतिर जाउँ। अब सुकुम्बासीको कुरा होइन, सुकुम्बासी अव्यवस्थित बसोबासी। सुकुम्बासी त हामी थोरै छौँ, तर अव्यवस्थित बसोबासी हामी धेरै छौँ। अब जस्तै 5मा यहीँ पनि 15मै पनि छ, सायद यतातिर पनि त्यस्तै होला है। सुकुम्बासीको घर भत्काउनु हुँदैन भन्ने सदनमा पहिलो बैठकमै बोल्ने व्यक्ति को हो? फेरि अरूले म हो भन्ला है, फेरि त्यहाँबाट छ कि अहिले त होइन। भानुचोकमा राम्रो घर देख्छ होइन, त्यो घर मेरो हो भन्नु पनि फेरि बेर छैन है, त्यसो भन्नु हुँदैन है। फेरि जे आफ्नो हो त्यही मात्रै भन्ने हो है, अरूले गरेको अरूको त अरूको भन्नु पऱ्यो नि त। यो घर मेरो हो भन्नु मिल्छ मैले? त्यो मेरो हुँदै होइन, तर राम्रो छ, राम्रो घर मेरो हो भन्दा मेरो इज्जत एकछिनको लागि टिकटकको लागि बढ्छ कि भनेर चाहिँ होला, त्यसो होइन। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब सुकुम्बासी व्यवस्थित बसोबासीको घरमा यो अहिलेको तपाईँको चाहिँ नि आतङ्क फैलाउने किसिमले चाहिँ चलेको सरकारले डोजर भत्काउँदाखेरि हान्दाखेरि देशैभरिको सुकुम्बासी एकत्रित गरेर आन्दोलनको घोषणा गर्ने सांसद को हो? यो कुराहरू नबिर्सिनुहोस् होइन। कसले आफूलाई जन्म दियो त्यसलाई बिर्सिनु हुँदैन, कसले आफूलाई कर्म दियो त्यसलाई बिर्सिनु हुँदैन, कसले सत्य कुरा बोल्यो काम गर्यो त्यसलाई पनि बिर्सिनु हुँदैन होइन। यहाँ अहिले अब त्यो भनिहाल्छ क्या फेरि मान्छे, हामी त सोझो हुन्छौँ नि त। यहाँ एउटा कुरा सुन्यो हो जस्तो लाग्छ, त्यहाँ गयो हो जस्तो लाग्छ, यता गयो हो जस्तो लाग्छ, त्यो होइन। सत्य कुरा एक ठाउँमा हुन्छ, मन डुलाउनु हुँदैन। सत्य कुरा एक ठाउँमा बसिरहेको हुन्छ है, मन डुलाउनु हुँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु भ्रममा नपर्नु होला। अब म यो बोलेर जान्छु, अर्को फेरि भ्रम छर्न फेरि अर्को आउला, भ्रममा पर्ने होइन, कुरा बुझ्ने हो है। सुकुम्बासी अव्यवस्थित बसोबासीको छाना चुइँदाखेरि छाना छाउने राख्ने मान्छे हो म। कुरा बुझ्नुभयो नि? 72 सालदेखि घर नम्बर रोकेर राखेको थियो, त्यसलाई खोलेर हजारौँ हजारलाई तपाईँको चाहिँ घर नम्बर दिने मेयर होइन म भन्दो रहेछ। त्यसमा पनि अफवाह फैलाइरहेको छ। छक्क पर्छु, त्यसतर्फ नलाग्नु होला, सबैजनालाई त्यो भन्न चाहन्छु। अब धनी पूर्जाको लागि पनि म पेल्दैछु होइन। भूमि सुधार व्यवस्था मन्त्री मन्त्रालयहरूलाई त अब मेरो कामै माथि त्यो हो होइन, आवाज उठाउने। अब यो असारबाट बाँड्छौँ भनेर अस्ति मन्त्रीले भन्यो भनेन, कसको कारणले बोल्न बाध्य भयो? अब यी गर्दाखेरि मलाई चाहिँ के भन्छन् भने विरोधी भन्छ। ए बाबा, मेरो त कामै बोल्ने हो होइन, हुन त म श्रमदाता हो, तर सदनमा के ढुङ्गा पास गरिराख्नु? यताबाट ज्ञानेन्द्र साईलाई दिने, उता प्रचण्डलाई ढुङ्गा पास गर्नु, त्यहाँ ढुङ्गा छ कि पाइप तान्नु, के तान्नु त्यहाँ होइन?
त्यहाँ त म बोल्ने त हो त, सदन भनेको बोल्ने नै ठाउँ हो क्या। अनि त्यहाँ बोल्दाखेरि चाहिँ धेरै बोल्यो अरे, फेरि अब धेरै बोल्यो भन्यो, धेरै विषयवस्तु उठान गर्यो होइन। पटनामा चाहिँ नि थुनिएका 900 जना नेपाली दाजुभाइ दिदी बहिनीदेखि लिएर सुस्ताको कुरादेखि लिएर दार्चुलाको कुरादेखि लिएर नेपालभरिकै कुरा उठायो, राम्रो कुरा बोल्यो पो भन्नु न, होइन? सुनसरी एकै मात्रै कुरा त मैले उठाएको छैन नि त, है। धरानको मात्रै त बराह क्षेत्र रामधुनीको मेरो चुनाव क्षेत्रको मात्रै कुरा उठाउने होइन नि। म त एउटा दलको राष्ट्रिय नेता पनि भएको कारणले, राष्ट्रिय तपाईँको अध्यक्ष भएको कारणले I mean to say मैले यत्तिकै आउँछ मान्छे, यो मेरो बोलिदिनु, यो बोलिदिनु, यस्तो भयो, अन्याय भयो, ती कुराहरूलाई बोल्नुपर्छ पर्दैन मैले? अनि धेरै बोल्यो भन्छ। म तपाईँहरूलाई अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, के अरे KP1 को इन्टरभ्यूमा, जुन दिन हर्क साम्पाङ बोल्न छोड्छ त्यहाँदेखि विचार गर्नुहोस् देशमा बेथिति मौलायो भनेर बुझ्नुहोस् है। खबरदारी गरिराख्नुपर्छ, प्रधानमन्त्री आएर बोल्नुपर्छ, जवाब दिनुपर्छ, होइन? प्रधानमन्त्री लुकेर बस्ने हो र? होइन। त्यसले गर्दाखेरि सदनमा आएर बोल्नुपर्छ भन्ने माग मैले राखिरहेको छु है। त्यो माग राख्दा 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 एक दिन चाहिँ जाउँ न त हर्क साम्पाङ नभएको बेलामा भन्ने हिसाबले पनि होला, म यता आएको बेला आएर बोल्नुभएछ, फेरि के बोली पठाउनु भयो, त्यहाँदेखि त अब खत्तम भइहाल्यो। म जिस्काइरहन्छु बालनजीलाई, जिस्काइरहन्छु हाम्रो प्रधानमन्त्रीलाई, म जिस्काइरहन्छु। उहाँ सदनमा आएर बोल्नै पर्छ, बोल्नु पर्दैन है। त्यसले गर्दाखेरि त्यो हो, त्यसो भन्दा चाहिँ विरोध गर्यो भन्छ क्या, विरोध होइन त्यो, मैले मेरो काम गरेको है। अब बोल्दै नबोल्ने भए त म पनि जाँदिनँ नि, 6 महिना छुट्टी लिन्छु, सभामुखज्यू म आउँदिनँ 6 महिना भन्छु, 6 महिना यतैतिर कुदिन्छु रमाइलो होइन। त्यस्तो गर्दा हुन्छ त मैले? त्यो तपाईँले त्यो गर्नुलाई मलाई त्यहाँ पठाएको हो, नत्र 6 महिना 1 वर्षको छुट्टी लिन्छु, विदेश जान्छु है, विदेश जान्छु। बोल्नकै लागि म त्यहाँ गएको हो, जनताको आवाज उठाउनकै लागि म त्यहाँ गएको हो, सरकारलाई खबरदारी गर्नकै लागि म त्यहाँ गएको। अब अस्ति तपाईँले देख्नुभयो नि, अर्थमन्त्रीज्यू आफैले स्वीकार्नुभयो, त्यो बजेट किताबमा सबै जोड घटाउ गरेर हेरेको सबै गल्ती रहेछ, 2मा 2 जोड्दाखेरि 8 हुन्छहरू पो रहेछ त्यहाँ त। अच्छा है, सदनको रोस्टरमा चाहिँ त्यसरी बोल्न मिल्दैन, नत्र त्यहाँ पनि बोलिन्छ, साह्रै भएन भने। अच्छा के गरेको त्यो स्वीकार्नुभयो कि भएन भन्नु त गल्ती, त्यो गल्ती पत्ता लगाइदिने मान्छे पो त हर्क साम्पाङ त होइन। म छुइनँ भने गल्ती पत्ता लाग्थ्यो? सबै विनियोजन विधेयकको, तपाईँको विनियोजन विधेयक भनेको चाहिँ कसरी खर्च गर्ने भन्ने विधेयक हो होइन। त्यो पास गरिसकेपछि ऐन बन्ने हो। छलफल सकिसक्यो, रक्षा मन्त्रालयको किताबै आउँदैन बजेटको, कसैले वास्ता नगर्दो रहेछ। फेरि त्यहाँ हामी अब लाइक कतिजना छौँ, लाइक अब 2जना घटाउँदाखेरि 273जना मान्छे छौँ, 272जनाले चाहिँ वास्तै गर्दैन रहेछ क्या। रक्षा मन्त्रालयको त बजेटको किताबै आएको छैन, किताब आएको छैन भन्ने मान्छे म होइन भनेको। अनि अर्थमन्त्री पनि झसङ्ग हुनु, है के पो भयो भने हतार हतार प्रिन्ट गर्नु लाउनु भएछ बिचरा, प्रिन्टर पेपरबाट सेसले दुईवटा ल्याउनु भएको रहेछ, पास भइसक्यो भोलिपल्ट है। त्यस्तो गल्ती पक्रिने मान्छे पो त हर्क साम्पाङ त। त्यहाँ म छुइनँ भने अरूले पक्रिँदैन रहेछ त, देखियो त होइन र? अनि हो त्यो पक्रिँदा चाहिँ विरोध गर्यो भन्छ। किन विरोध गर्नु? मैले त मेरो काम गरेँ हो। अहिले मैले तपाईँको विरोध गरे हो यहाँ बसेर बोल्दा? होइन है। किन विरोध गर्नु? मैले त तपाईँको छेउमा मेरो कुरा यो हो भनेर राखेको। यो हिसाबले हामीले बुझ्नुपर्छ। अब चाहिँ पक्का अल्छी लाग्यो होला, छैन, अब थोरै सुनौँ। त्यसले गर्दाखेरि हामीले त्यसरी बुझ्नुपर्छ। म त्यो भन्न चाहन्छु, धरानको विकासका लागि हामी अत्यन्तै धेरै सक्रिय र सचेत छौँ। हाइवेको कुरा छ, हाइवे पनि बन्छ है, हाइवे पनि बन्छ, पैसा पनि छुटेको छ। अनि एउटा रमाइलो मैले यहाँबाट आह्वान पनि मैले अस्ति फेसबुकबाट पनि गरेको थिएँ। अब हामी एउटा अब थुप्रै छ प्रोजेक्टहरू होइन। ज्येष्ठ नागरिक पार्क जानु भएको छ? श्रम संस्कृति क्षेत्रमा, श्रम संस्कृति पार्क एरियामा सबभन्दा राम्रो त ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन? त्यहाँ हाम्रो आमा बाउहरू होइन ट्याक्कसँग दौरो टेकेर यस्तो गरेर घुम्दै गरेको हेर्नु मन लाग्दैन तपाईँलाई? त्यो श्रम संस्कृति पार्क बनाउनका लागि अहोरात्र श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि ताली बजाउनुपर्छ। श्रम संस्कृति दिदीबहिनी साथै अन्य दाजुभाइ सबैजना जो जति आबद्ध हुनुहुन्छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिला कस्तो थियो भन्नु न, त्यो ए घिनलाग्दो रास तपाईँको काँडा घारी कुरोहरू पुरै घिनलाग्दो। अहिले यसो हेर्नुपर्छ होइन, थाइल्यान्डको बिच पो हो कि क्या हो जस्तो देखिने क्या होइन? एकछिन थाइल्यान्डको बिच होइन हुन्छ नि होइन, त्यो खालको ट्याक्कै हेर्छु कि देखिन्छ। त्यस्तो भिजन भएको मान्छे पो त हामी त होइन र? हो। अब त्यस्ता पार्कहरू हामीले थुप्रै बनाउँदैछौँ, त्यो पनि कम्प्लिट हुँदैछ। यतापट्टि तपाईँको हाम्रो जेनजी स्मारकमा पनि काम हुँदैछ होला होइन? तर त्यहाँ चाहिँ अलिकति आर्थिकको सहयोगको अलिक कम भएको छ कि भन्ने छ। म सबैजनालाई भन्न चाहन्छु आर्थिक सहयोग गर्नुहोस्। त्यसो भन्यो भने क्युआर भन्ने मान्छेहरू पनि छ। एक रुपियाँ त धेरै हुन्छ, एक पैसा, पैसाको त फेरि उनी पाइँदैन। एक रुपियाँ सहयोग नगर्ने मान्छे, एक दिन तपाईँको आएर श्रमदानमा ढुङ्गा नबोक्ने मान्छे, एक दिन तपाईँको एकछिन पनि नेपालको हित नचाहने मान्छेलाई चाहिँ हिसाब दे, हिसाब दे, हिसाब दे अरे। तिमीहरूले भन्दा दिने हो र? बेलापछि दिने हो नि, होइन र? है, त्यो चिज हो। प्रत्येक तपाईँको चाहिँ के हो त भन्दाखेरि योजनाको प्रत्येक कुराको चाहिँ हाम्रो पारदर्शी हिसाब किताब सार्वजनिक गरिन्छ। त्यहाँ पनि तपाईँको चाहिँ एउटा बन्दैछ। अब त्यो बनिसकेपछि हामी थोत्रे गाग्री आन्दोलनको स्मारक पनि बनाउँछौँ। थोत्रे गाग्री होइन, साह्रै हेप्यो त्यो थोत्रे गाग्री हामीलाई साह्रै हेप्दाखेरि धरान र धराने, धरानको पानी खाने अधिकारलाई वञ्चित गर्न खोज्नेहरूलाई थोत्रे गाग्री देखाइदिएको लोदर यस्तो लागेछ, हेलिकप्टर चढेर भाग्नु पर्यो है। फेरि अर्को थोत्रे गाग्री मैले कसैलाई देखाउनु पर्दैन होला। अब एउटा कुरा याद गर्नुहोस्, हर्क साम्पाङ त्यस्तो मान्छे पनि हो है। फेरि आन्दोलन थोत्रे गाग्रीको स्मारक पनि हामी बनाउँछौँ, त्यो पनि चाँडै बन्छ। त्यसको लागि पनि पैसा दिने मान्छेहरूले बोल्नु चाहिँ भएको छ, रिसिभ भइसकेको छ। अब सुम्निमा पारो हाम्रो निर्माण है, माथिल्लो चिन्डो डाँडामा ट्याक्कसँग, ट्याक्कसँगले भनौँ न, ट्याक्कसँगले है, झला ला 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 ला। त्यो कस्तो हुन्छ थाहा छ? राति त यस्तो राम्रो देखिन्छ, दिउँसो पनि राम्रै देखिन्छ, राति चाहिँ तर सबभन्दा राम्रो देखिन्छ। ट्याक्क बनाउँछौँ, कस्तो बनाउँछौँ? ट्याक्क बनाउँछौँ है, जमिन फोडेर निस्किँदै गरेको किसिमले बनाउँछौँ। यताबाट लाइट दिन्छौँ होइन, स्याट लाइट दिन्छौँ, हेर्दाखेरि मनमोहक है। त्यो बनाउँछौँ। बनाउनका लागि हामीले त्यहाँनिर जग्गाहरू लिनेहरू कामहरू हामीले गरिराखेका छौँ होइन, धेरै नै लिइसकेको पनि छ। अब त्यो डिपिआर सिपिआर बन्दैछ, तर त्यो चाहिँ किन अलिकति ढिलो भयो भन्दाखेरि त्यो निकै नै ठुलो खर्च हामीलाई लाग्यो। कति साथीहरूले चाहिँ फेरि के भन्छन्, जग्गा पलिटिङ गर्यो। एकचोटि त्यसरी भनौँ न ल, जग्गा पलिटिङ गर्यो मान्छ है। छातीमा हात राखेर आत्मा साक्षी राखेर साल्पा सिलिचुङलाई भाकेर भन्छु, हर्क साम्पाङले कहीँ कतै प्लटिङ गरेको रहेछ भने त्यो मान्छेले जसले मलाई आरोप लागेको छ त्यसले तपाईँको प्रुफ पुऱ्याउँछ भने उसको नाममा निःशुल्क नामसारी गरिदिन्छु। यति धेरै तपाईँको छैन जनताको साथ के अरे अगाडि उभिएर, यति धेरै तपाईँको छैन मिडियाको अगाडि उभिएर भनिरहेको छु। अनि जीवनमा राजनीति गर्दिनँ है, सांसदको त्यो बिल्ला पनि सभामुखज्यूलाई ल है हजुर म त सुहाएन, म त नालायक भएँ, म फटा निस्केछु भनेर राजीनामा दिन्छु। श्रम संस्कृति पार्टी पनि बन्द गर्छु है, चलाउँदिनँ म। दिन सक्छ प्रुफ छैन। अनि यस्तो भएको होला, उस्तो भएको होला, यस्तो भएको होला, उस्तो भएको होला, नचाहिने नचाहिने कुरा गरेर अचम्म लाग्छ मलाई है। कोही कसैले प्रुफ ल्याइदियो भने मैले फेरि पनि भने, सालपा सिलिचुङलाई कसम खाएर भन्छु, मैले त्यसो गरेको तपाईँको चाहिँ प्रमाण लिएर आउनुभयो भने त्यो प्लटिङ गरेको जग्गा पनि उसको नाममा र जीवनमा राजनीतिको र पनि उच्चारण गर्दिनँ होइन, देखै पर्दिनँ, कहीँ कतै देखा पर्दिनँ। कुरा बुझ्नुभयो? त्यो मेरो चुनौती, मेरो निष्ठामाथि, मेरो इमान्दारीमाथि। मेरो शक्ति भनेको इमान्दारी हो। म आज संसारमा कोहीसँग पनि डराउँदिनँ, कोहीसँग पनि डराउँदिनँ। किन थाहा छ? किन थाहा छ? म इमान्दार छु है, इमान्दार छु। संसारमा एक धुर जग्गा पनि मेरो नाममा छैन। पहाडमा भएको भनेको त्यो मेरो बाउ बाजेको कमाइ, त्यहाँबाट मैले अंश लिएको छैन। अनि जग्गाको चालखेल गर्यो हावामा है, जग्गाको चलखेल गर्ने तपाईँको चाहिँ वर्ष मेयर चलाएको मान्छे हो म, होइन? हो कि भन्नु न? तपाईँलाई त्यस्तो कहीँ लाग्यो? फाटेको फाटेको सिलाएर तपाईँहरूसँग ढुङ्गा बोक्ने मेयर होइन म। र मेरो टिमको कोही कसैले त्यसो गरेको रहेछ भने पनि प्रमाण ल्याउनु, मेरो टिमको मान्छेलाई पनि म नङ्ग्याउँछु, पत्रकार सम्मेलन गरेर र उसलाई कानुनी कारवाही गराउँछु। त्यो निष्ठा हो नि है। अनि ए भने चाहिँ किन अरे भन्दा मसँग चुनाव हारेको रहेछ अनि पो रहेछ। अच्छा, चुनावमा चाहिँ भाग लिएपछि त हारिन्छ नि त होइन। अब दौडमा दौड्यो, अब मलाई चाहिँ उहाँले जित्यो भनेर मैले गाली गर्नु मिल्छ? मिल्दैन नि। प्रतिस्पर्धामा म पहिलो आएँ त, के गल्ती भयो त मेरो? त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी तपाईँको चाहिँ लान्छना लाउन पनि तपाईँहरूले बन्द गर्नुपर्छ। म सबैजना अनुरोध गर्न चाहन्छु, ती साथीहरू पनि सचेत आउनुहोस्। मैले बोल्न जानिनछु है, ल आजदेखि म पनि श्रमदाता बन्छु। श्रमदाताले ढाँट्नु हुँदैन। म तपाईँहरू सबैजनालाई भनिरहेको छु, यहाँ पनि थुप्रैजना श्रमदाता हुनुहुन्छ। तपाईँले ढाँट्नुभयो भने तपाईँ श्रमदातै होइन है, नढाँट्नुहोस्। ऐना हेर्दाखेरि लाज मान्नु भएन, ऐना हेर्दाखेरि थुक्न मन लाग्नु भएन आफूलाई। त्यसले गर्दा त्यो निष्ठाबाट हामी काम गर्छौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब थुप्रै अरू कुराहरू छन्, ती कुराहरूमध्ये अब विकासका कुराहरू नै अब धेरै गर्नुपर्ने हुन्छ होला होइन। अहिले हाम्रो गृहमन्त्री होइन सुदनजी, उहाँलाई मैले चाहिँ नि ल है हो यसपालि बिजोग छ, बेहाल छ ट्राफिकको भनेर हुन्छ यसपालि पनि पैसा पारिदिन्छु भन्नुभएको छ। उहाँले पनि ढाँटेको होइन होला, ढाँट्नु मिल्दैन है। ट्राफिक कार्यालय पनि बन्छ हाम्रो यसपालि है, जिल्ला ट्राफिक कार्यालय के यता बागमहल कि के जति भन्ने बसिरहेछ नि थुप्रै होइन। अगाडि बढी तपाईँको चाहिँ के अरे सवारी साधन पुगिराखेको छ, त्यो पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। र विविध कुराहरू छन् र यी चाहिँ तपाईँको हाम्रा विकासका अपेक्षाहरू भए। हामी पक्कै पनि तपाईँको चाहिँ के अरे राम्रो काम गर्नेछौँ र यो टिम, हाम्रो टिम मजबुत बनाउनका लागि पनि म यहाँ बन्दै गरेको समिति जो बन्नुहुन्छ तपाईँहरू सक्रिय रूपमा लाग्नुहोस्। म एक्लैले गरेर हुँदैन होइन, म एक्लैले गर्न सक्दिनँ, म एक्लैले गरेर सम्भव छैन होइन। म यहाँ छु, अब सबै ठाउँमा म पुग्न एकैचोटि भ्याउँदिनँ पनि। तपाईँहरू जो जति हुनुहुन्छ यहाँ नगर कमिटीहरू नबाज्नु होला, नजुध्नु होला होइन। पद भन्ने कुरा केही पनि होइन। साह्रै पदले पुगेन भने मलाई माग्न आउनु, म दिइपठाउँछु है, मेरै पद पनि दिइपठाउँछु कि है। अब बालेनजी नि आउँदैनन्, अर्को अर्थमन्त्रीलाई पठाउँछन्, म पनि त्यो बिल्ला दिइपठाउनु मिल्दैन भनेको फेरि बोल्दैन, अन्त त्यो बिल्लै दिइपठाउने क्या, कसलाई सांसद भन्नु मन परेको छ एक महिना जानु न, त्यो दिन मिले पनि हुन्थ्यो त होइन, होइन र? त्यो चाहिँ नमिल्दो रहेछ। प्रधानमन्त्रीको बदलामा अर्थमन्त्री आएर बोल्दा चाहिँ मिल्ने रहेछ। अब त्यो बिल्ला मैले कसैलाई दिन मिल्ने भए 6 महिनाको लागि चाहिँ दिन्थेँ। त्यसले गर्दाखेरि पद भन्ने कुरा ठुलो होइन, पदमा तपाईँको बाजेर जुधेर पनि हुँदैन।
हामी परिवर्तन ल्याउन आएको। पद ठुलो कि परिवर्तन भन्नु त? त्यो परिवर्तनको लागि हामी आएका छौँ। म सबैजनालाई सकारात्मक बन्नु होला, सधैँभरि डटिरहनु होला, खटिरहनु होला है। र गाली गर्नेको मुख लागेर गाली चाहिँ नगर्नुहोस् है। है?